विराटनगरमा अहिले भौतिक संरचना तथा विकासका कामहरू तीव्र रूपमा भइरहेका छन्। विकास हुनु राम्रो पक्ष हो, तर विकासको नाममा विनाशका काम बढी भएको देखिन्छ। विराटनगर महानगरपालिकाभित्र निर्मित नाला तथा सडकहरू निर्माण पुरा नहुँदै भत्किनु अब नौलो कुरो होइन। अहिले विराटनगर महानगरपालिकाभित्र करोडौंको लगानीमा सडक तथा नाला बनाउने काम भइरहेको छ। विराटनगरको सुन्दरतासँग हेरिएको मझौला सहर एकीकृत वातावरणीय सुधार परियोजना अन्तर्गत नगरभित्र धमाधम काम भइरहेको छ। करोडौंको लगानीमा बन्दै गरेका संरचना निर्माण गरेको एक हप्ता नपुग्दै भत्कन थाल्छ भने बालुवामा पानी हालेसरह भएन र त्यसको पुष्टि विराटनगर महानगरपालिकाको मिल्सएरियामा भइरहेको नाला निर्माणको पराकाष्ठ देख्न सकिन्छ। हरेक दिन विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली सहितको टोलीले अनुगमन गरे पनि ठेकेदार तथा उपभोक्ता समितिको बदमासीका कारण यस्ता समस्या जिउका त्यू देखिरहेका छन्। विकास निर्माणका काम गुणस्तरीयहीन र कमसल प्रयोग गरेका कारण विराटनगर वडा नम्बर 15 मिल्सएरियामा अवस्थित राइजिङ स्कुल र हर्ताली हाट बीच बन्दै गरेको पक्की नालाको उदाहरण हेर्न सकिन्छ। हेर्नुहोस्, हप्ता दिन पनि नपुग्दै भत्किएको नालाको परिदृश्य।
यो तपाईँ हेर्नुहुन्छ यहाँ अहिले यो मसला हो, तर यो मसला कसरी लगाइएको छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। यो सिमेन्टी र बालुवा र गिट्टी जम्मा तिनवटा चिज मिलेर बनेको छ। तर यो जसरी तपाईँ देख्नुपर्ने हो, यो चाहिँ देखिरहेको छैन। जसरी मसला हाल्नुपर्ने हो, यो आफै यो सिमेन्टीको नाममा सिमेन्टी छ भन्ने मात्रै, गन्ध मात्रै लगाएको अवस्था देखिन्छ।
सडकको लम्बाइ बढाउने भनेर छँदाछँदैको घरको आधा भाग नाला र सडकमा पर्यो। उता नाला निर्माणपछि सडकको मुहार फेरिने भयो भनेर आशा पालेर बसेका स्थानीयवासी भने एक हप्तामै यसरी नाला भत्काउन थालेपछि विकास हो कि विनाश हो भन्ने विषयमा दोधारमा छन्।
हमरा नहीं सिखावे पड़तो।
तू बोल लागले रे अपना।
कतना बोलबो बोलबो ना, कहना मुख देख देख काम करन बोलबो ना, बोलबो की हमर पास सीधा गप, हमें टेढ़ा आदमी सीधा आदमी सीधा गप। हमरा से बात वाला झाड़े रहे हेर्नु नि बनाको नाला यो यहाँ सबै उता लियो 9 मिटर, यहाँ लियो 10 मिटर, सबै लियो, त्यो पनि म दिएँ, ठिक छ दिएँ। अहिले किन झर्छ नाला?
अनि त्यसरी बनाउँदाखेरि यो बनाउनुभन्दा अगाडि तपाईँले यो चाहिँ भएन है मसला देख्नु नि भयो होला, त्यतिखेर भन्नुभयो भएन?
किन राम्रो बनायो भने त राम्रो हुन्थ्यो नि त। मसला भनेको थियो कि 6 तगाडी 1 तगाडी मसला दिनु होइन, त्यसले ठेला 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 दिन्छ बालु, यति मसला दिन्छ यति बालु हाल्छ।
मझौला सहर एकीकृत वातावरणीय सुधार परियोजना अन्तर्गत नाला तथा सडक बनाउने ठेक्का पाएको आशिष कन्स्ट्रक्सनका कर्मचारीहरूले निर्माण कार्यमा कमसल सामग्रीको प्रयोग गरी चरम लापरवाही गरेकै कारण हप्ता दिन नपुग्दै भत्किन थालेको छ। उता ठेक्का पट्टा पाएको कर्मचारीहरू भने नाला निर्माण गर्नको लागि चाहिने पर्याप्त मात्रामा सामग्री प्रयोग गरेको दावी गरिरहेको छ। गल्ती स्वीकार गर्नुको साटो उल्टै विभिन्न बहाना बनाउँदै आफूलाई बचाउने प्रयास पो गरिरहेको छ। यो पनि हेर्नुहोस्।
स्थानीय नै हो। यो खासमा नाला झर्ने कारण भनेको सबैभन्दा पहिलो यहाँ नाला जोइन्ट जबदेखि यहाँ नालाको काम सुरु भएको छ त्यो दिनदेखि अविरल वर्षा पनि हुँदैछ एक, र अर्को जुन ग्यापिङ जो नालाको साइडमा हुन्छ त्यहाँ पानी जमेको जमै छ त्यो, र छेउको घरको माटोहरूले पनि त्यो धस्ना जुन माटो कटेर लडेको लडै कारणले पनि हो, र केही कमजोरी चाहिँ मेटेरियलको पनि भइरहेछ यसमा। तर मेन प्राथमिकता चाहिँ हेर्नु हो भने त्यो पानी र यो माटो छेउछेउको माटो जुन पुरेर आउँदैछ नालामा, त्यसको वेट बढी भएर पनि नाला झर्ने कारण त्यही हो। अस्ति पनि यता झरेको बेलामा आरयुडिपीको इन्जिनियर, नगरपालिकाको इन्जिनियरहरू आएर पनि चेक जाँच गर्दा मेटेरियल सही नै हो, त्यो पानी र माटोको धस्नाको कारण त्यो भरे पुरेको कारणले गर्दा त्यस्तो घटनाहरू भइरहेछ बारम्बार।
भनेपछि कम मसलादार भएको कारणले भने होइन यो नाला अहिले फुटेको
होइन होइन होइन, वास्तविकतामा त्यही हो।
होइन। तपाईँकै आँखा अगाडि पनि मैले अहिले जुन बालुवा र गिट्टी जुन सिमेन्टको जुन पोका थियो त्यसलाई मैले आफैले हातले नै फोडेँ। त्यो चिज नफोडिनु पर्ने होइन र?
त्यो सबैभन्दा पहिला अहिले हेर्नु उनीहरूले हतौडा उनीहरूले खन्ती लिएर पनि गरिरहेछ होइन, र त्यो नाला झरिसकेपछि त्यो त मेटेरियल कमजोर भई देखि नै पर्छ क्या।
उसले चाहिँ अब यहाँ के भएछ भने अहिले हतौडा हानेको हानेछ, हेर्दै हुनुहुन्छ, हानेपछिको झरेपछिको रातभरिको वर्षाले कारणले पनि हो, त्यस्तो मेटेरियल देख्ने कारण हो।
स्थानीयले पटक पटक महानगरपालिकालाई जानकारी गराउँदा पनि कसैले वास्ता नगरेको स्थानीयवासीको आरोप छ। यसरी करोडौंको लगानीमा निर्माण गरिरहेको संरचना बनाएको भोलिपल्ट नै भत्कन थाल्नुले विकासको नाममा विनाश त कतै भइरहेको छैन। यस विषयमा सम्बन्धित निकायले समयमै ध्यान दिनु जरुरी देखिन्छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।